फेस एप्स ओल्ड फिल्टर एउटा यस्तो एप्स हो जुन उपयोगकर्ताको अनुहार परिवर्तन गरी बढी उमेर भएपछि कस्तो देखिने भन्ने तस्बिर सार्वजनिक गर्छ। ट्विटर, इन्स्टाग्राम, फेसबुक लगायतका सामाजिक सञ्जालमा यसले व्यापकता पाएको छ। यसको उपयोग गरी आफ्ना तस्बिर पोस्ट गर्नेहरू बढ्दै गएका छन्। यो एप्समा क्लिक गरिसकेपछि प्रयोगकर्ताले नो अर्थात् अस्वीकृत गरेपछि पनि प्रयोगकर्ताकै तथ्याङ्कसँग पहुँच कायम राख्छ। एप्सलाई प्रयोग गर्ने स्वीकृतिपछि प्रयोगकर्तालाई स्मार्ट बुढेसकालको तस्बिर देखाउन फिल्टर गर्छ। यसका लागि एप्सले आर्टिफिसियल इन्टेलिजेन्स एआईको उपयोग गरी प्रयोगकर्ताको फोटो ग्यालरी मध्ये एउटा तस्बिरलाई सम्पादन गर्छ। यसले प्रयोगकर्ताको गोपनीयता सुरक्षित नगर्ने हुँदा समस्या ल्याउन सक्ने प्राविधिकहरू बताउँछन्।
तर यदि त्यो कुराहरू हामीले केयर नगरिकन जथाभावी हामीले एपहरू युज गऱ्यौँ भनेदेखि हाम्रो डाटाहरू चोरी हुने, त्यसको मिसयुज हुने कुराहरू भयो, हाम्रो अकाउन्ट समेत ह्याक हुन सक्ने चान्सेसहरू चाहिँ धेरै नै हुन्छ र बजारमा यस्तो धेरै भइरहेको हामीले पाएको छौँ।
फेस एप्स एआई प्रविधिबाट चल्ने भएकाले प्रयोगकर्ताको फोन ग्यालरीमा भएको एउटा तस्बिरलाई दोब्बर वा तेब्बर उमेरको छविमा रूपान्तरण गर्छ। यो एप्स सुचारू भएपछि प्रयोगकर्ताको सङ्ग्रहित सामग्री र तस्बिरहरू बिना अनुमति स्टोर गर्ने, तथ्याङ्क अरूलाई बेचिदिने भएकाले विशेषज्ञहरूले यसलाई असुरक्षित भनेका हुन्। नेपाल प्रहरीले पनि सामाजिक सञ्जाल र एप्सको प्रयोग मार्फत आपराधिक घटना बढेकाले सचेत हुन आग्रह गरेको छ।
कोही न कोही ब्ल्याकमेलिङको शिकार बन्नुपर्ने अवस्था चाहिँ हुनसक्छ। त्यसो भएको हुनाले अन्नेसेसरी एप्सहरूमा छिरेर त्यसको इन्टरटेनमेन्ट लिनुभन्दा त्यो नलिनु नै बेस हुन्छ, हामीलाई त्यो लाग्छ। अहिलेसम्म यिनीहरूको चाहिँ डाइरेक्ट निवेदनहरू हामी कहाँ त आएको छैन, क्राइम भयो भनेर त आएको छैन, तर नआउला भन्न सकिँदैन।
सामाजिक सञ्जालको प्रयोगले वर्षेनी 3 गुणाका दरले साइबर अपराध बढ्दै गएकाले फेस एप्स त्यसमै सहयोगी हुने प्रहरीको अनुमान छ। सन् 2017मा पहिलो पटक रुसीहरूले फेस एप सार्वजनिक गरेका थिए। त्यही एप एआईका साथ अहिले फेरि भाइरल भएको हो। विश्वका केही चर्चित व्यक्तिसहितका प्रयोगकर्ताले ओल्ड फिल्टर मार्फत यसको प्रयोग गरेका छन्। क्यामेरामा विपिन अर्यालका साथ अनिता माझी, काठमाडौँ।